केटा त्यहाँ राम्ररी गर है, राम्ररी गर, राम्ररी। दर्शकवृन्द, यति बेला हामी मसिनी आमाको घर बनाउनको लागि लागि परिरहेका छौँ। मसिनी आमाको घर बनाउनको लागि हामी ढुङ्गा निकालिरहेका छौँ यति बेला। र बुवाहरूले चाहिँ ढुङ्गा लानुहुन्छ होइन, तपाईँहरूले लाँदै गर्नु होइन, हामीले चाहिँ यहाँ निकाल्दै गर्छौँ है।
हजुर, तपाईँहरूले निकाल्नुहोस्, फुटाल्नुहोस्, हामी छोडेर आउँछौँ।
तपाईँले त्यो छोडेर आउनुहोस्। ल छोडेको नि मैले देखाइदिन्छु यहाँ कसरी लाँदै हुनुहुन्छ भनी।
ल आउनु,
ल एकजनाले त्यहाँ निकाल्दै गर्नु, हामी बुवा र म जाँदै गर्छौँ है। आउनु आउनु, तपाईँ आउनु।
ल ल ल ल,
ल तपाईँले त्यहाँ निकाल्दै गर्नु है बुवा। साथीहरूले चाहिँ मोहन बस्नेत, राजेश सेनले चाहिँ उहाँ ढुङ्गा चाहिँ ल हेर्नुहोस् त यति ठुलो चाहिँ छिनाले फोरेर निकाल्नु भएको छ। ल ए साथी हो,
खुट्टा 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 बचाएर।
आया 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 आया, ओहो, ल हेर्नुहोस् त ठुलो छ है यो चाहिँ। ल हामी चाहिँ यता ढुङ्गा पनि लैजाउँ है फेरि।
हजुर हजुर आउनु।
यहाँ ढुङ्गा लाने चाहिँ अचम्म छ, ल हेर्न सक्नुहुन्छ यो अचम्म कसरी छ भने यो टिनमा राखेर हामीले अब यो यसरी लतारेर, ल हेर्नुहोस् है, टिनमा लतारेर चाहिँ हामीले यसरी लाँदैछौँ। दाइ गाह्रो भयो होइन तपाईँलाई?
हजुर, ए गाह्रो भएछ, हल्का फुल्का गर्नु पर्यो, घर बनाउनु त पर्यो नि।
हजुर, घर बनाउनु त पर्यो नि होइन, मसिनी आमाको घर बनाउनु पर्यो।
हजुर हजुर,
कतिको खुसी हुनुहुन्छ मसिनी आमाको घर?
म धेरै खुसी छु हजुर, धेरै खुसी छु म।
एकदम खुसी हुनुहुन्छ?
हजुर, धेरै दुःख पाउनु थियो, धेरै खुसी छु हजुर।
हजुर हो,
यो ढुङ्गा नजिक नपाइएर हामीले यति टाढा ल्याउनु परेको।
यहीँबाट फाल। त्यही त, ढुङ्गा नजिक पाइएन है।
हजुर, नजिक पाइएन कहीँ, त्यही भएर टाढा भएछ, के हेर्ने टाढा भए पनि।
हजुर, यस्तो जङ्गलको बिचमा यसरी टिन, यो टिनबाट लतारेर होइन, यो चाहिँ मैले पहिलोपटक देख्दैछु कि, नत्र डोकीमा बोकेर मान्छेले ठाउँसम्म लान्थे होइन, तर यो चाहिँ माथिबाट ल्याउँदाखेरि अलिकति छिटो पनि हुने होइन, डोको पनि नफाट्ने, फाटे पनि टिन मात्रै फाट्ने है।
हजुर हजुर हजुर, फाट्ने, एउटा टिन मात्रै फाट्ने भयो।
हजुर
ए डोकामा थोरै बोक्ने बोकिन्छ, यसमा दुई तिन डोका त, दुई डोका त आउँछ होला सायद एक फेरमा।
हजुर, आइहाल्छ नि। अनि मसिनी आमाले चाहिँ धेरै दुःख पाउनु भएको थियो है।
हजुर, धेरै दुःख पाउनु थियो। घर अब जमानाको कहिले बनाएको कहिले बनेको, अब सबै चुनी, दुःख छ नि।
हजुर हजुर, दुःख छ है।
बर्खामा धेरै दुःख। हेर्नुहोस्,
आउनुहोस्, आउनु आउनु।
ल हिँड्नुहोस् हिँड्नुहोस्।
दर्शकवृन्द, हिँड्न नसक्ने मसिनी आमा, जो हामी आउँदा बित्तिकै आमाको एउटै मात्रै सपना थियो कि मेरो घर बनाइदेऊ बाबु भन्ने कुरा गर्नुभएको थियो। धेरै दर्शकहरूले माया गरिदिनु भयो मसिनी आमालाई र आज हामी मसिनी आमाको घर बनाउँदैछौँ। बनाइसकेपछिको भिडियो त पक्कै पनि देख्नुहुनेछ। धेरैले माया गर्नुभयो, धेरैले सपोर्ट गर्नुभयो। यस वडाका जनप्रतिनिधि सबैले सहयोग गरिदिनु भयो। मोहनजी, राजेशजी, सुमन भाइ लगायत सबैले सहयोग गरिदिनु भयो र यता दाईहरू पनि लागिरहनु भएको छ। आमालाई चाहिँ जसरी पनि सहयोग गर्नुपर्छ है भनेर लागिरहनु भएको छ। र यता चाहिँ देख्न सक्नुहुन्छ ढुङ्गा चाहिँ अझै साथीहरूले एकदमै काम गरिरहनु भएको छ। हामी आएको करिब करिब 2 घन्टा जति हुन लाग्यो र साथीहरूले चाहिँ काम गरिरहनु भएको छ। हामीले गर्दा थोरै भए पनि हामीले अलिकति भए पनि हामीले पनि सहयोग गऱ्यौँ भने चाहिँ घर बनाउनको लागि थोरै भए पनि मद्दत हामीबाट पनि मिल्नेछ। र यता चाहिँ मोहनजी हुनुहुन्छ। कतिको गाह्रो भइरहेछ मोहन?
यस्तो काम त मलाई खासै गाह्रो लाग्दैन, किन काम गरिरहेको हो। तर अलि पसिना पसिना चाहिँ यस्तो हामी पुरा दिनभरि टाइम दिन सक्दैनौँ, तर आएको बेलामा एकछिन श्रमदान गरौँ भनेर हामीले पनि काम गर्दैछौँ।
हो, जे होस् आमाको घरबाट यहाँ आउन चाहिँ अलिकति टाढा पनि रहेछ होइन। यस्तो जङ्गलको बिचमा यसरी टिनबाट लतारेर ढुङ्गा लाँदाखेरि चाहिँ कस्तो लाग्यो?
यो यस्तो छ, अब ढुङ्गा गुडाउनु नमिल्ने, एक एकवटा बोक्दा एकाउन्नवटा बोक्दा पनि समय धेरै जाने, त्यसले गर्दाखेरि उहाँले ट्याक्क राम्रो आइडिया लाउनु भएछ।
हो
टिनमा राखेर करिब 2-3 ढोका एकैचोटिमा जान्छ, यसरी बोक्नु भएको छ। त्यहाँबाट हामी ट्र्याक्टर ल्याएर लैजानेछौँ। हामी सबै यता बाबुरामजी, सुमन भाइ, उता राजेश सर सबैजना लागि परेका छौँ।
हो,
सबैको इच्छा थियो आमाको घर बनेको देख्ने, त्यो छिटै अब करिब एक महिनामा घर कम्प्लिटै हुन्छ।
पुरा हुँदैछ।
तर एक हप्ताभित्रमा घरको काम सुरु हुन्छ।
काम सुरु हुन्छ।
उहाँ सर लागिरहनु पर्छ पुरै।
यता राजेश सर लागिरहनु भएको छ। हामी कुरा भन्दा पनि कामतिर धेरै लागौँ भन्ने हो, तर दर्शकहरूले चाहिँ मसिनी आमाको के भइरहेछ भन्ने कुरा पनि हेर्न चाहनुहुन्छ। यता राजेश सर हुनुहुन्छ जसले चाहिँ सुरुवातमै भिडियो बनाउनु भएको थियो। बाटोमा देख्दै गर्दाखेरि आमाको भिडियो बनाइसकेपछि उहाँले गर्दा नै आज त्यो आमाको लागि एउटा घर बन्नु भन्दा पनि फरक नपर्ला, किनकि उहाँ त्यो आमाको मसिनी आमाको पहिलो भिडियो चाहिँ उहाँले लिनुभएको थियो र उहाँले चाहिँ हामीसँग पनि कुरा गर्नुभयो, ल आमालाई चाहिँ कसरी हुन्छ, के गरेर हुन्छ, सहयोग गर्नु पर्यो है सरहरू भनेर भन्नुभएको थियो, होइन सर?
अनि एकदम त्यो बाटोमा भेटाएको थिएँ होइन।
आमालाई चाहिँ बाटोमा भेट्नु भएको थियो नि त, होइन? हजुर,
अनि चाहिँ आमालाई चाहिँ एकदमै दुःख देखेर होइन, आमाको एकदमै त्यो लतारिँदै हिँड्नु भएको थियो, त्यो अवस्थामा चाहिँ देखेर अहिलेको समयमा धेरै ठाउँमा उद्धार भइरहेछ होइन, अनि सहयोगी मनभएको धेरै हुनुहुन्छ।
हो, हजुर, हो, हजुर,
अवश्य केही हुन्छ कि जस्तो लागेर मैले पोस्ट गरेको थिएँ होइन, त्यस्तै भयो, सोचेभन्दा बढी भयो होइन।
हो, एकदमै
यतिको घरै बन्ला भनेर त मैले सोचेको थिइनँ। हामी सबै जुटियो होइन, तपाईँहरूलाई खबर गरेँ मैले, मिलेर गरौँ न भनेर होइन, एकदम सोचे जस्तो भयो।
जे होस्। हजुर, हो। यता बुवा पनि हुनुहुन्छ।
अब चाहिँ
बुवा बिचरा बुढेसकालमा पनि बुवाले चाहिँ हेर्नुहोस् त यसरी काम गरिरहनु भएको छ। बुवाको नाम के पर्यो?
दलबहादुर रेश्मी।
ल हेर्नुहोस् त, दलबहादुर रेश्मीजी, जसले कति भयो बुवाको उमेर?
भयो 60 पुग्न लाग्यो।
हेर्नुहोस् त, 60 वर्ष पुगिसक्न भएको बुवाले चाहिँ यसरी मसिनी आमाको घर बनाउनु पर्छ है भनेर लागिरहनु भएको छ। यो जङ्गलको बिचमा चाहिँ उहाँहरू ढुङ्गा निकाल्ने काम गरिरहनु भएको छ र हामीले पनि काम गरिरहेका छौँ। अब चाहिँ हामी कुराभन्दा पनि कामतिरै लाग्नेछौँ है त।
एक दुई
1 2 3। यो निक्लिन्न, निक्लिन्छ के ल?
यो त फोर्नुपर्छ।
ए फोर्नै पर्दैन क्या, लाजा। तर ढुङ्गा त पुरै सिमेन्ट जस्ता खाने है, पुरै के डेन्जर छन्। छिटो छिटो गरेर आज ढुङ्गा निकाल्ने काम, आज र भोलिमा ढुङ्गा निकाल्ने काम भ्याइयो भने पर्सि त यिनी ट्र्याक्टरमा उहाँ पारी गइहाल्छन् घर, आमालाई सजिलो पनि हुन्छ।
छिटाले हान्नुपर्छ।
यहाँ समातौँ त ल।
ए
ए कहाँ हो र, बेसरी समात्न
अब
मोहन सर उता हेर्नु है लाग्ला फेरि,
यसरी हान्नु पर्यो ल, यसरी हान्नु पर्यो न।
त्यसरी त हुन्न, जान्छु भने जाला फेरि।
सुरुमा बिस्तारै, सुरुमा बिस्तारै, सुरुमा बिस्तारै बल्ल जसले लास्टमा।
ओहो
गयो ल आउनुहोस् ल।
ऊ त्यो
ल।